निकै नै दुखद खबर आएको छ। अब सरकारको दमन त तपाईहरुलाई थाहा छ, जहिले पनि दमन गर्छ सरकारले, आन्दोलनमा दमन गर्छ, गोली चलाउँछ, मान्छे मार्छ अनि आन्दोलनलाई तुयाइदिन्छ। यो चल्दै आएको। यी ठुला बडा भनौँदा नेताहरूले जनताको रगतमाथि होली खेलेर आफ्नो राजनीति दाउपेचलाई आफ्नो ट्र्याकमा राख्न कब्जा गर्न खोजिरहेका छन्। जनतामाथि धावा बोल्ने, जनता विरुद्धमा गोली चलाउन लगाउने गृहमन्त्री रमेश लेखकलाई अब के भन्ने, कसरी उनलाई सम्बोधन गर्ने? गृहमन्त्री, हाम्रो देशको गृहमन्त्री भन्न पनि घिन लाग्दो अवस्था छ। जेएनजी आन्दोलनमा 17 जनाको मृत्यु भइसकेको छ। अझै पनि कतिको मृत्यु हुने हो त्यो हेर्न बाँकी छ। अझै पनि दर्दनाक अवस्था छ। ती बच्चाहरू, ती भर्खरका जवान युवाहरू जो कलकलाउँदो उमेरका छन्, उनीहरूमाथि गोली चलाएर यसरी मान्छे दिनदहाडे मार्न सरकारलाई केही पनि लाज लज्जा केही छैन। यसको विषय सहित धेरै विषय तपाईहरु समक्ष लिएर आएका छौँ। एकदमै बोल्ने स्थिति पनि नभएको अवस्था छ। एकदमै दुखद खबर छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कहाँ कतिजनाको निधन भयो, काठमाडौँ, पोखरा लगायत कुन कुन ठाउँमा के कस्तो भयो, यसको पुरै जानकारी दिनेछौँ। कृपया तपाईहरुलाई जानकारी ताजा ताजा पाउनको निमित्त हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर ती शासकहरूसम्म पुर्याउनु होला कि ती शासकहरूका कान खुलुन्। हुन त अहिले सामाजिक सञ्जाल बन्द छ, कसरी कुन अवस्थाले तपाईहरुले हेर्दै हुनुहुन्छ त्यो कुरा पनि मलाई थाहा छैन, तर पनि एकदमै निकै दुखद खबर आएको छ। यति दुखद खबर त सुन्न नपरेको भए हुन्थ्यो भन्ने थियो, तर धेरै नै दुखद खबर आएको छ। जेएनजी प्रदर्शनमा पोखरामा पनि कर्फ्यू, 5 जनालाई गोली लागेको छ। पोखरामा पनि कतिजनाको मृत्यु हुने, जेएनजीको प्रदर्शनमा मृत्यु हुनेको संख्या 17 पुगिसकेको छ। अब कति के के हुने हो अझै यो हेर्न बाँकी रहेको छ। यो धेरै नै दुखद खबर आएको छ र माओवादी केन्द्रको मध्य पहाडी जनजागरण अभियान पनि स्थगित भएको छ। काङ्ग्रेसले सरकार छोड्न सक्ने सम्भावना छ। काङ्ग्रेसले तुरुन्तै बैठक बोलाएको छ। सामाजिक सञ्जाल बन्दको यो आन्दोलनले ठुलो मूल्य चुकाउनु पर्ने देखिएको छ। केपी ओली सरकारलाई ठुलो मूल्य चुकाउनु पर्ने यहाँनिर देखिएको छ। जेएनजीको आन्दोलनले उग्र रूप लिएपछि पोखरामा कर्फ्यू लगाइएको छ। कास्कीको प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले अर्को आदेश नभएसम्मका लागि भन्दै कर्फ्यू आदेश जारी गरेकी हुन्। आदेशमा शहीद चोक पूर्वतर्फ, बाई चोक पश्चिमतर्फ, फिस्टेल चोक उत्तरतर्फ मालपोत कार्यालय र दक्षिणतर्फ राष्ट्रिय बैंक चोकसम्म कर्फ्यू लगाइएको छ। आन्दोलनकारीले प्रदर्शनको क्रममा मुख्यमन्त्री कार्यालय तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिन भन्दै कर्फ्यू लगाएको प्रशासनले स्पष्ट पारेको छ। प्रदर्शनको क्रममा 30 जना भन्दा बढी घाइते भएका छन्। प्रहरीले चलाएको गोली लागेर 5 जना घाइते भएका छन् र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको अवस्था रहेको छ। काठमाडौँमा मात्रै 17 जनाको ज्यान गएको भनेर भर्खरै खबर आइपुगेको हामीले तपाईहरुलाई बताउँदैछौँ। 9 जनाको मृत्यु पहिले नै भएको भन्ने खबर आएको थियो भने अहिले 17 जना पुगेको छ मृत्यु हुनेको संख्या। जेएनजी पुस्ताको प्रदर्शनको क्रममा सोमबार भदौ 23 गते मृत्यु हुनेको संख्या 17 पुगेको छ र काठमाडौँ बानेश्वर हिंसात्मक प्रदर्शनको क्रममा घाइते भएका 9 जनाको मृत्यु भएको जानकारी आएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा 6 जना, काठमाडौँ मेडिकल कलेज केएमसीमा 1, सिभिल अस्पतालमा 1 र त्रिवी शिक्षण अस्पतालमा 1 गरी 9 जनाको मृत्यु अघि नै भइसकेको थियो भने अहिले 17 जना पुगेको छ। प्रदर्शनमा घाइतेको संख्या बढेपछि अस्पताल व्यवस्थापन गर्न मुस्किल भएको छ। सिभिल अस्पतालका निर्देशक डाक्टर मोहन रेग्मीले अस्पतालमा धान्न सक्ने अवस्था नभएको बताएका छन्। अवस्था एकदमै आशा लाग्दो, अत्यास लाग्दो छ। उनले हामीसँग भने सिभिलमा मात्रै 80-90 जना घाइते भएको जानकारी आएको छ। जेएनजीको आजको पहिलो दिनको प्रदर्शनमा नै प्रदर्शनको क्रममा अहिलेसम्म 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्रोतका अनुसार उपत्यकाका विभिन्न अस्पतालमा 13 जनाको मृत्यु भएको विवरण प्राप्त भएको छ भने 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दिउँसो 3:30 बजे 13 जनाको मृत्यु भइसकेको हो भने ट्रमा सेन्टरमा 6, सिभिल अस्पतालमा 2, केएमसीमा 1 र त्रिवी शिक्षण अस्पतालमा 1, एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको जानकारी आएको छ। घाइतेहरूको एकिन विवरण प्राप्त नभएकाले मृतकको संख्या अझै बढ्न सक्ने सम्भावना निकै प्रबल देखिएको छ। मृतकहरूको संख्या अझै कति हुने हो, कति बढ्ने हो, यो हेर्न बाँकी छ। जेएनजीको आन्दोलन देउवाले आकस्मिक बैठक बोलाएका छन् भने नेपाली काङ्ग्रेसले सरकार छोड्न सक्ने सम्भावना छ। एक हप्ताको अल्टिमेटम दिएर सामाजिक सञ्जाल खुलाउनको लागि एक हप्ताको अल्टिमेटम दिने काङ्ग्रेसको तयारी छ। एक हप्ताभित्र यदि सामाजिक सञ्जाल खोल्न केपी ओली तयार नभए अब झन ठुलो आन्दोलन चर्किने सम्भावना छ, किनभने यति धेरै मृत्यु भइसकेको अवस्थामा अब आन्दोलनले झन उग्र रूप लिने सम्भावना देखिएको छ। सत्रौं दल नेपाली कांग्रेसले पदाधिकारी बैठक बोलाएको छ। जेनजी पुस्ताको आन्दोलन उग्र भएपछि सभापति शेरबहादुर देउवाले आकस्मिक बैठक बोलाएका हुन्। कांग्रेसको मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठक साँझ 5 बजे सभापति देउवा निवास बुढा नीलकण्ठमा बस्ने भएको छ। आजै महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले पार्टीका सभापति देउवालाई भेटेर सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र जेनजी पुस्ताको आन्दोलनबारे जानकारी गराएका थिए। महामन्त्री द्वयको दबावपछि देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गरेर समस्याको समाधान गर्ने जवाफ दिएको जानकारी आएको छ भने दुई महामन्त्रीले सरकार तत्काल छोड्नु पर्ने भनिरहेको अवस्था रहेको छ। जेनजी पुस्ताको आन्दोलन काठमाडौँमा मात्र होइन, बुटोल, पोखरा, वीरगञ्ज लगायतका देशका अन्य सहरहरूमा पनि भएको छ भने पोखरामा पनि गोली लागेर ढलेको अवस्था देखिएको छ। पोखरामा पनि कैयौं घाइते भएका छन्। मृत्यु हुने संख्या पनि त्यहाँ हुन सक्ने सम्भावना छ, किनभने एकदमै घाइते भएको अवस्था छ। गोली भटाभट प्रहरीले चलाइराखेको छ। बानेश्वरमा प्रदर्शनको क्रममा घाइते भएका ट्रमा सेन्टरमा लगिएका थप दुईजनाको भर्खर फेरि मृत्यु भएको खबर आएको छ। यस्तै टिचिङ अस्पतालमा उपचाररत एकजना घाइतेको पनि मृत्यु भएको छ। यससँगै ट्रमा सेन्टरमा मात्र मृत्यु हुनेको संख्या 6 पुगेको छ। उक्त अस्पतालका एक डाक्टरले जानकारी दिए अनुसार अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको अवस्था छ। घाइतेहरू कति छन् भन्ने अवस्थामा केही निर्क्योल गर्न सकिएको छैन। उनले भने अस्पतालभित्र पनि कोलाहलको स्थिति छ। यो सँगै जेनजी आन्दोलनपछि ज्यान गुमाउनेको संख्या 17 पुगेको छ। ट्रमा सेन्टर लगायतका विभिन्न अस्पतालमा 17 जनाले ज्यान गुमाइसकेको अवस्था छ। ती ज्यान गुमाउनेका बाबुआमाको हालत कस्तो भयो होला? यी शासक वर्गहरूले गरेको जथाभावीले गर्दाखेरि अहिले निहत्या मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। पोखरामा जेनजीको आन्दोलनमा 30 जना भन्दा बढी घाइते भएका छन् भने 5 जनालाई गोली लागेको अवस्था रहेको छ। पोखरामा पनि आन्दोलनले उग्र रूप लिएको छ। देशैभरि कडा आन्दोलन हुन सक्ने सम्भावना यहाँनिर देखिएको अवस्था छ। पोखरामा जेनजीको प्रदर्शनको क्रममा 30 जना घाइते भएका छन्। प्रदर्शनको क्रममा प्रहरीले चलाएको गोली लागेर 5 जना घाइते भएका घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको पोखराबाट हामीसँग एकजना हाम्रो संवाददाताले बताउनु भएको छ। सोमबार जेनजीहरूको सामाजिक सञ्जाल बन्दको विरोधका साथै भ्रष्टाचार विरुद्धको प्रदर्शन गरेका थिए। यही प्रदर्शनमा अहिले प्रहरीले भटाभट गोली चलाएको छ। गृहमन्त्री रमेश लेखकले यसरी गोली चलाउने आदेश दिँदा अलिकति आफ्नो छोराछोरीको उनलाई याद आएन, अलिकति आफ्नो छोराछोरीलाई उनले सम्झिएनन् भन्ने मलाई लाग्छ। किनभने यस्ता शासक वर्गहरू जबसम्म यो देशमा छन् तबसम्म जनताले गरी खान सक्दैनन्। जनता बाँच्ने अवस्था यो ठाउँमा छैन। आफूहरूको पार्टीको मन्त्री भएको व्यक्तिले बालिकालाई गाडीले हान्दा भागेर जाने त सरकारमा छन् भनेपछि अब यिनीहरूले केही गर्लान् अथवा यिनीहरूले राम्रो गर्लान् भनेर सोच्ने अवस्था त छँदै नै छैन। त्यो अवस्थाबाट त हामी गुज्रिसकेका छौँ। अहिले तानाशाह एकदमै बढी भइराखेको अवस्था छ। राजतन्त्र कालमा पनि यसरी मान्छे निहत्या रूपमा गोली चलाएर मारिन्थेन होला, तर अहिले यो अवस्था रहेको छ। यिनीहरूको यो कालो करतुत, यिनीहरूको भ्रष्टाचार, यिनीहरूले गरिरहेको कालो करतुत लुकाउनको निमित्त मात्र यो प्रदर्शनलाई धेरै नै दबावमा राखिएको छ, प्रभावमा राखिएको छ, गोली चलाउने आदेश दिएको छ। यो आन्दोलन दबाउने प्रयास गरिरहेको छ, तर आन्दोलन जति उफार्यो त्यति उफ्रिनेछ, दब्ने छैन। यो आन्दोलनले उग्र रूप लिने सम्भावना देखिएको छ। धेरै मानिसहरूको मृत्यु भएको अवस्था छ। ती बालबालिका पढ्दै गरेका ब्याग भिरेर आन्दोलनमा गएका बालबालिका माथि गोली चलाउने, नियतका बालबालिकामाथि गोली चलाउन दिएको यो आदेशले ठुलो सम्भावना छ। प्रधानमन्त्री ओलीको दमक स्थित घरमा पनि आक्रमण भएको छ, घरमा नै तोडफोड गरेका छन्। अब आन्दोलनकारीहरूले एक दिन पक्का यो भइसक्यो कि बालुवाटार घेर्छन्, केपी ओलीको सम्भावना न्यून छ बच्ने। किनभने यस्तै रवैया देखाउने हो र यस्तै रवैयाले अगाडि बढ्ने हो भने सरकारमा अब यी मन्त्री, प्रधानमन्त्री बनेका, सांसद बनेकाहरूलाई जनताले जहाँ भेट्यो त्यहीँ ठोक्छन्। जेनजी पुस्तालाई अझैसम्म यिनीहरूले चिनेका छन्। जेनजी पुस्ता भनेको तातो रगत भएका युवा पुस्ता हो। त्यो तातो रगत भएका युवा पुस्तालाई जिस्काउनु भनेको आफ्नो काल निम्ताउनु हो, काल बोलाउनु हो। यो कुरा हेक्का राखेनन् यिनीहरूले। चाँडै नै भने यो जनयुद्ध 10 वर्ष चल्दा मान्छे कति मरेका थिए त्यसभन्दा बढी ठुलो घटना हुन सक्ने सम्भावना छ। यो देश नै तहस नहस पार्ने सम्भावना छ। यी शासकहरूले गर्दा यो देशमा जनतालाई कहिल्यै पनि सुख भएन, कहिल्यै पनि एक मुठी खाना खाएर एक मित सुत्न पाउने अवस्था छैन। तर पनि दमन दमनमाथि दमन गरिरहेका छन्।
आफ्ना कर्तुतहरू लुकाउनलाई रवि लामिछानेलाई थुने, आफ्ना कर्तुतहरू लुकाउनलाई विभिन्न हत्कण्डाहरू अपनाइरहेका छन्। यी शासकहरूले जनतालाई बाँच्न सक्ने स्थितिमा राख्ने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको झापाको दमक स्थित नगरपालिका 9 शान्ति मार्ग स्थित घरमा ढुङ्गामुढा प्रहार भएको छ। त्यस क्रममा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ र हाल दमकको अवस्था तनावपूर्ण रहेको छ। जेनजी आन्दोलनकारीले दमक नगरपालिका कार्यालयमा आगजनी गरेका छन्। नाराबाजी गर्दै नगरपालिका कार्यालय परिसरमा पुगेका प्रदर्शनकारीले त्यहाँभित्र रहेका दुईवटा मोटरसाइकल समेत आगजनी गरेका हुन्। दमक चोकमा प्रदर्शन गरिरहेका आन्दोलनकारी पछि नगरपालिका कार्यालयतर्फमा अगाडि बढेका थिए भने आन्दोलनकारी उग्र रूपमा देशैभरि उग्र रूपमा अगाडि बढिरहेको अवस्था छ। उग्र रूप पनि हुने भयो, फ्रस्ट्रेसन छ मानिसलाई, आफूले आफ्नो देशमा पढ्ने अवस्था छैन, आफ्नो देशमा पढेर जागिर खाने अवस्था छैन, आफ्नो देशमा सुरक्षा शान्ति छैन, आफ्नो देशमा कतिखेर कुन मुद्दामा कसले फसाइदिने हो भन्ने अवस्थामा गुज्रिरहेको छ। नियतका मान्छे जसले कुनै गल्ती गरेको छैन ती व्यक्तिहरूलाई जेलमा हाल्ने सरकारले कुचेष्टा गर्छ। यस्ता कुचेष्टाहरू देख्दा जसको पनि पारो तात्ने भयो, जसको पनि खुन उम्लिने भयो, जसलाई पनि फ्रस्ट्रेसन हुने भयो, त्यस कारणले यी घटनाहरू भएका छन्। निकै नै दुःखद खबर छ। म एकदम गला नै अवरुद्ध भइरहेको अवस्था छ र तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य फेरि जानकारी लिएर तपाईँहरू समक्ष आउनेछौँ। यी दुःखद जानकारी दिन नपरोस् भन्ने हाम्रो ध्येय रहन्छ, तर यी नै जानकारीहरू हामीसँग आउँछन्। यस्तै भइराखेको छ, यहाँको अवस्था यो छ। अब यस्तो अवस्था रहिरह्यो भने यो देशको हालत के होला, अब सोच्ने बेला आइसकेको छ।